नमस्कार साथीहरू, म यस भिडियोमा तपाईहरुलाई केही जानकारीमूलक सन्देश दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, केही दिन अघि मलाई बिरालोले कोतरेको थियो। मैले स्वास्थ्यकर्मीहरूको सल्लाह लिँदा चाहिँ खोप लाउनु पर्छ भनेर बिरालोलाई चाहिँ रेबिजको भाइरस छ भने चाहिँ रिस्क हुन्छ, खोप चाहिँ टाइममै लगाउनु होला भन्ने जानकारी दिनुभयो। त्यस पछाडि म डाक्टरको सल्लाह अनुसार नै खोप लगाउनको लागि जाँदैछु आज। यो भिडियो चाहिँ मैले तपाईहरुलाई पनि यो बारे केही जानकारी होस् भन्ने उद्देश्यले चाहिँ बनाइरहेको छु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाई वा तपाईको घर परिवार, आफन्त, साथीभाइ, छरछिमेकमा पनि यदि कसैलाई कुकुर, बिरालो वा जुनसुकै जनावरले टोकेको वा कोतरेको छ भने व्यवस्था नगर्नुहोला। अहिले म परासीको सरकारी अस्पतालमा छु। आज चाहिँ मेरो यो खोपको तेस्रो डोज यानि अन्तिम डोज हो।
म अहिले परासी अस्पतालमा छु।
यो लगाइसकेपछि मेरो खोप पुरा हुन्छ।
म चाहिँ अहिले सुई लाउन आएको, काखमा लिएको, बिरालोले नाकमै यहाँनिर चिथारेर भाग्यो। त्यसैको लागि चाहिँ इन्जेक्सन लाउन आएको। खोप भिड रहेछ आज। ल साथीहरू, मैले चाहिँ यो भ्याक्सिन लिएर आएँ, यो लाउनु पर्ने रहेछ। आज मेरो लास्ट डोज हो, अन्तिम। यो लगाएपछि सकिन्छ। यहाँ चाहिँ सिस्टर हुनुहुन्छ, लिनु।
साथीहरू, मैले चाहिँ यो खोप लाउने बेलामा सिस्टरसँग यो रेबिज विरुद्धको खोप किन लाउनुपर्छ भन्ने बारेमा केही जानकारीहरू पनि लिएँ। अनि सिस्टरले चाहिँ मलाई बताउनु भयो, यदि कुकुर बिरालो या घरायसी कुनै जनावरले टोकिहाल्यो, कोतरिहाल्यो भने हेलचक्राइ गर्न हुन्न, समयमै स्वास्थ्यकर्मीको सल्लाह अनुसार औषधि गर्नुपर्छ भनेर उहाँले जानकारी दिनुभयो। यदि बाइचान्स हामीले केही गरिएन र यदि त्यो कुकुर बिरालो या त्यो जनावरहरूलाई चाहिँ रेबिज भाइरसलेबाट सङ्क्रमित छन् भने चाहिँ हामीले पनि दीर्घकालमा पछि पछि गएर त्यो रेबिज भाइरसले चाहिँ दिमागमा असर गर्छ अरे। अनि त्यस्तो सङ्क्रमित भइयो ती भाइरसबाट भने चाहिँ हामीलाई पनि बिस्तारै बिस्तारै जनावरको लक्षणहरू देखाउने सम्भावना धेरै हुन्छ अरे।
साथीहरू, मैले चाहिँ
त्यसैले चाहिँ टाइममै खोप लगाएर सुरक्षित हुनुपर्छ।
भ्याक्सिन लाग्यो,
साथीहरू, रेबिज विरुद्धको खोप चाहिँ हामीले दुई साइडमै लाउनु पर्ने रहेछ।
इन्जेक्सन लाग्यो,
दुवै हातको कुममा चाहिँ दुई साइडमै मैले यसरी लगाएँ खोप। सिस्टरले भनेअनुसार रेबिजको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भन्दा, यदि बाइचान्स रेबिज भाइरसले एकचोटि सङ्क्रमण गरेर लक्षण देख्न थालेपछि चाहिँ यसको उपचार प्राय सम्भव नहुने रहेछ।
लाउनु पर्ने रहेछ लेफ्ट राइट। आज भयो, भ्याक्सिन कम्प्लिट भयो मेरो।
त्यसैले समयमै चाहिँ सचेत रहनुपर्छ हामी।
साथीहरू, मैले चाहिँ रेबिज विरुद्धको टोक्न पर्दैन रहेछ। कहिलेकाहीँ चिथर्यो भने, र्याल आयो भने कुकुर यस्तो रहेछ, अनि त्यस्तो बेलामा पनि हामीले खोप चाहिँ लापरवाही नगरी रहेछ। त्यही कारणले मैले चाहिँ त्यो कताबाट थाहा पाएँ। सोच्न परासी आएर डोज लाउनु पर्ने रहेछ। 3 डोज पुरा लगाएर आज सकेँ। रेबिजको ब्याक्टेरियाले असर गर्दै गयो भने पछि पछि गएर के हुन्छ भन्दा तपाईँ हामीलाई अब मानव शरीरमा पनि त्यही कुकुर बिरालो अलिअलि लक्षण देखिन सक्छ होइन। बिस्तारै त्यसको त्यो भाइरसले चाहिँ हाम्रो गर्ने रहेछ, हाम्रो मस्तिष्कलाई त्यसले बिस्तारै क्षति गराउँदै गएर असर गर्दै गएर चाहिँ पछि पछि अलिअलि कुकुर बिरालोको जस्तो लक्षणहरू देखा पर्ने र त्यही जोखिमलाई न्यूनीकरण गर्न र त्यो जोखिम पछि गएर त्यस्तो नहोस् भन्नको लागि चाहिँ यो रेबिज विरुद्धको भ्याक्सिन लाउनु पर्ने रहेछ। मैले चाहिँ आज पुरा रूपमा एआरभी लगाएँ। यदि तपाईँहरूलाई पनि कसैलाई त्यस्तो भएको छ, कहिलेकाहीँ कुकुर बिरालोले चितारेछ यस्तो छ भने चाहिँ होसियार हुनु होला है, लापरवाही नगर्नु होला, लगाउनुपर्छ। लाउन हस् त, आजलाई यति नै, धन्यवाद।